यस्तो छ। आज चाहिँ म एकदमै थोरै बोलेर धेरै काम देखाउने छु। काम कसरी हुँदैछ, के के हुँदैछ, यसैको जानकारीको लागि चाहिँ आइसकेको छु र तपाईँलाई सकेसम्म जानकारी दिने कोसिस गरिराखेको छु भनेदेखि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, सबै जानकारी पाउनको लागि चाहिँ। गजबको देखिरहेको छ, किनभने सिसा लाउनु भएको छैन यो साइडमा चाहिँ। अनि यो जालीको बेरा बस्दैन, यहाँ चाहिँ र्यालिङ नै बस्ने यो तरिकाको चाहिँ भन्नुभएको छ। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 8 महिना, आज चाहिँ 19 गतेको दिन र विशेष गरी तपाईँलाई थाहा भइसकेको छ म कहाँ आइसकेको छु भनेर चाहिँ विशेष गरी म बहुभाषिक पाठशाला भवनमा आएको छु र विशेष गरी आजको दिनमा चाहिँ के कस्तो काम भइरहेको छ त, पाठशाला भवनको कामहरू कसरी अगाडि बढिरहेको छ, म यसैको रिपोर्टिङको लागि जानकारी तपाईँलाई दिनुको लागि चाहिँ आइसकेको छु भनेदेखि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मात्रै हजुरहरूलाई सबै जानकारी पाउनुहुनेछ। र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस् हामी अगाडि बढौँ है त। दर्शकवृन्द, आज पनि फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 8 महिना, आज 19 गतेको दिन र विशेष गरी यो तारा बहुभाषिक पाठशाला भवनको काम कसरी अघि बढिरहेको छ तपाईँलाई सकेसम्म चाहिँ हामी जानकारी दिने कोसिस गरि नै रहेको छौँ। र अब म माथिल्लो फ्लोरमा जान गइरहेको छु। विशेष गरी यहाँको यो ढुङ्गा लाउने कामहरू, ढुङ्गा छाप्ने काम सकिसकेको र फिनिसिङको काम पनि लगभग सकिन लागेको छ। अब यसलाई घोट्नु बाँकी छ भनेदेखि अब हामी माथि जाँदैछौँ र धेरै बोल्नुभन्दा पनि सिस अलिकति कामहरू चाहिँ देखाउनुहोस् न है, त्यसको भित्र कस्तो के छ भनेर चाहिँ मलाई भनिरहनु भएको थियो अस्ति कमेन्टमा। पक्कै पनि आज कम बोल्ने छु, धेरै देखाउने छु है त, कस्तो कस्तो रहेछ के रहेछ। तर नि थोरै चाहिँ पहिला म माथि गएर चाहिँ पहिला तपाईँहरूलाई देखाउन चाहन्छु। फर्स्टमै म आज चाहिँ माथि जाँदैछु हाम्रो। ल दर्शक, अहिले चाहिँ विशेष गरी चाहिँ यहाँ चाहिँ यो टाली लाउने काम भइरहेको छ र हामी देख्न सक्छौँ यो चाहिँ विशेष गरी तारा सुब्बा मेर पाक्देनको सिधै यता माथि र यसरी चाहिँ काम गरिराख्नु भएको छ भनेदेखि। र यो चाहिँ माथि चाहिँ यस्तो छ। आज चाहिँ म एकदमै थोरै बोलेर धेरै काम देखाउने छु र यहाँ चाहिँ यसरी काम भइरहेको छ। उहाँ सानो भाइले पनि खुब गजबले काम गर्दो रहेछ। यो चाहिँ गोलो भएको हुनाले काट्नुपर्ने, काट्दै मिलाउँदै गर्नुपर्ने हुन्छ। र दर्शकवृन्द, अहिले चाहिँ मैले तपाईँलाई यता साइडमा पनि देखाएँ। मैले अघि भिडियो चाहिँ अलिकति निकै लामो ल्याएको थिएँ, हाम्रो इन्जिनियर भाइसँग जानकारी लिएको थिएँ। भिडियो चाहिँ खै के भएर उडेको हुनाले गर्दाखेरि फेरि मैले रिभिडियो गर्दैछु। अहिले चाहिँ हाम्रो इन्जिनियर भाइ हुनुहुन्न, गइसक्नु भएको छ। त्यो भएको हुनाले म आफूले जानेको अनुसार चाहिँ, बुझे अनुसार चाहिँ तपाईँलाई जानकारी दिनेछु।
र दर्शकवृन्द, त्यसै गरी यो पल्लो हामी देख्न सक्छौँ, यो पिलर लगाएको छ यो फलामको, यो साइडमा चाहिँ यो वाल लगाएको र तल 2 फुट माथि चाहिँ यो चाहिँ र्यालिङकै बेरा चाहिँ लगाइन्छ भनेर जानकारी दिनुभएको थियो इन्जिनियर भाइले। विशेष गरी र्यालिङ चाहिँ यही खालको पाराको लगाइन्छ, योभन्दा चाहिँ अलिकति ठुलो हुन्छ अब हाइट पनि भनेर चाहिँ जानकारी दिनुभएको छ। यस तल साइडमा जस्तो छ त्यस्तै यहाँ पनि त्यो साइडमा पनि लाउने भन्नुभएको छ। म अहिले तल गएर पनि तपाईँहरूलाई देखाउने नै छु। विशेष गरी यहाँ चाहिँ म तपाईँलाई काम यहाँको हुँदै देखाइरहेको छु। अलिकति गाह्रो गाह्रो हुँदो रहेछ यो चाहिँ, मजाले यसरी चाहिँ यो अब काट्नुपर्ने हुन्छ, काट्दै मिलाउँदै गर्नुपर्ने हुन्छ। र विशेष गरी अहिले चाहिँ म बहुभाषिक पाठशाला भवनमै छु र यहाँको काम कसरी हुँदैछ, के के हुँदैछ यसैको जानकारीको लागि चाहिँ आइसकेको छु र तपाईँलाई सकेसम्म जानकारी दिने कोसिस गरिराखेको छु भनेदेखि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला सबै जानकारी पाउनको लागि चाहिँ। र विशेष गरी यो सिसा, यो साइडमा चाहिँ सिसा लगाइसकेको छ भनेदेखि त्यो साइडमा चाहिँ बाँकी नै छ, किनभनेदेखि सिसा अझै आइपुगेको छैन। यो सिसा बनाउन चाहिँ एकदमै टाइम लाग्दो रहेछ, त्यो भएको हुनाले गर्दा पनि अहिले चाहिँ सिसा लाउने काम चाहिँ अहिले भएको छैन। सिसा लाउने काम चाहिँ अहिले स्थगित भएको छ भनेदेखि यता टाइल लाउने काम चाहिँ यो टाइलभन्दा पनि यो टाली लाउने काम भइरहेको छ धमाधमी। र अब हामी तल पनि तपाईँहरूलाई देखाउनेछौँ। यस्तै छ। अब यो साइडमा पनि ऱ्यालिङ हुनेछ र यता यो साइडमा भनेदेखि यो साइडमा पनि हुनेछ र सिँढी चाहिँ यस्तै नै हुनेछ भनेदेखि अब हामी तल झर्दैछौँ। माथिको काम यस्तै छ। अब हामी तल झर्दैछौँ र तलको काम चाहिँ के के हुँदैछ त, तल चाहिँ यस्तै छ। उहाँ हाम्रो दाइले चाहिँ उहाँ रङ लाउने काम गरि नै राख्नु भएको छ। अनि अब यता तपाईँहरूलाई देखाउँ विशेष गरी। र यता भइहाल्यो यो सिमेन्टहरू राख्ने अहिले चाहिँ अब यस्तो छ, पछि अफिस बन्छ के के बन्छ होइन। सो एउटा कोठा भइहाल्यो यो, र यता अर्को कोठा यस्तो छ, हामी देख्न सक्छौँ। यो चाहिँ सबै टाली हो र यो यहाँ पनि लगाइन्छ। अनि यो बाहिर चाहिँ फेरि ढुङ्गाकै लगाइएको छ, ढुङ्गा छापिएको छ यहाँ चाहिँ प्योर ढुङ्गा, यो एकदमै हामी देख्न सक्छौँ। भनेदेखि यस्तो छ यो साइडमा यो कोठा भइहाल्यो। अनि अब अर्को साइडमा पनि म तपाईँहरूलाई लिएर जाँदैछु, आउनुहोस्। अर्को साइड चाहिँ यो भयो। यता चाहिँ अब टोइलेट बाथरुम शौचालय यहाँ चाहिँ बन्ने छ। जस यस्तो छ, एकदम गजबको छ कोठा अहिले छै। र भनेदेखि एउटा 1 2 3 अनि योसँग चाहिँ 4 जम्मा। र यहाँ चाहिँ यसरी सामानहरू राखेको छ। अब यहाँ पनि टाइल लाउनु बाँकी छ। अब माथि सक्ने बित्तिकै तल फेरि झर्नुहुनेछ उहाँहरू। र यो बाहिरको काम चाहिँ सकिसकेको छ, हामी देख्न सक्छौँ। अब यसलाई चाहिँ थोरै के भन्छ यो गर्नु मात्रै बाँकी होला मिलाउनु। लगभग यहाँको काम चाहिँ सकेर पनि भाइहरू चाहिँ छुट्टी लिइसक्नु भयो जस्तो छ, उहाँहरू आज हुनुहुन्न। अनि यता हाम्रो दाइ चाहिँ एक्लै रङ लाउनु हुँदो रहेछ। तपाईँ चाहिँ एक्लै हो? ए अह, ए अह, भनेपछि यो चाहिँ के रङ भन्छ यो अहिले लाउनु भएको चाहिँ? ए प्राइमर है। अह पक्कै पनि। र यसरी चाहिँ काम भइरहेको छ। र दर्शकवृन्द, अहिले चाहिँ मैले तपाईँलाई बाहिरबाट पनि देखाउँदैछु यो साइडबाट। एकदमै यो साइडबाट चाहिँ यस्तो गजबको देखिरहेको छ, किनभने सिसा लाउनु भएको छैन यो साइडमा चाहिँ। अनि फलामै फलाम रट्टै रट्टै यो देख्दा गजबको एकदमै। र तल कस्तो मजाको देखायो, एकदम गोलो स्टेप स्टेप सिँढी, 1 2 3 4 5 6वटा स्टेपको सिँढी र त्यो साइडमा चाहिँ तिनटाको कस्तो गजबको देखाएको क्या, एकदम राम्रो देखिरहेको छ। र त्यसै गरी अब म तपाईँलाई यो साइडमा लिएर जान चाहन्छु। अब यहाँ चाहिँ काम कसरी भइरहेको छ त, अघि मैले तपाईँलाई थोरै जानकारी त दिइरहेको छु भनेदेखि अब फाइनली अस्ति पनि मैले तपाईँलाई देखाएको थिएँ काम कसरी हुँदैछ भन्ने विषयमा चाहिँ। एकदमै यसरी चाहिँ यो वाल उठाइएको छ। यहाँ चाहिँ लगभग समथिङ 2 फुट जतिको, तलमा 2 होला, यहाँ 3 जस्तो छ। र यसको माथि चाहिँ यो फलामको पिलरहरू गाडिएको छ। यो चाहिँ पछि चाहिँ यहाँ चाहिँ तारको यो जालीको बेरा बस्दैन, यहाँ चाहिँ र्यालिङ नै बस्ने यो तरिकाको चाहिँ भन्नुभएको छ। जसरी यो तल्लो साइडमा यो तारासुबा मेरपाकको लागि चाहिँ लगाउनु भएको छ, कम्पाउन्ड घेर्नु भएको छ नि त, त्यही खालको, तर अलिकति ठुलो, अब अलिक हाइट हुन्छ किनभने यो त अलिकति निकै अग्लो अग्लो लाउनु भएको छ नि त, यही बराबरको लाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अघि हाम्रो इन्जिनियर भाइले जानकारी दिनुभएको छ, त्यही खालको बस्ने यहाँ चाहिँ भन्ने जानकारी दिनुभएको छ भनेदेखि यहाँ चाहिँ अब हाम्रो भाइहरूले चाहिँ यसरी काम गरिरहनु भएको छ उहाँहरू सबैजना। र धमाधमी काम भइरहेको छैन भाइहरू। यो चाहिँ फेरि यताको साइडमा फेरि लाउनु, यो वाल थप्नु हो?
होइन, यो अब यति नै हो, यसमा त्यहीबाट जाली बस्छ,
ए भनेपछि यति नै हो?
यति नै
ए हाइट चाहिँ यति नै। अनि यी यताको हाइट चाहिँ यिनीहरू
उताको जस्तो त्यो छ त्यस्तै निकाल्ने हो।
ए पल्लो साइडको होइन? ए भनेपछि यो स्टेप स्टेप भएर गएको। ए अह भनेपछि यहाँ चाहिँ के अरे के को लाइन छ, जाली लाइन छ या ऱ्यालिङ लाइन छ भन्ने विषयमा त अब हाम्रो इन्जिनियर भाइले जानकारी दिइसक्नु भएको छ। भनेदेखि यो चाहिँ स्टेप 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 तलबाट चाहिँ स्टेप हुँदै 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 आएको छ र लगभग लगभग अब सकिनु सकिनु लागेको रहेछ। यो चाहिँ आज भर्खर गर्नुभएको रहेछ भाइहरूले काम। अनि यसको चाहिँ माथिसम्म नै हुनेछ, फनक्कै नै घुमाएर चाहिँ भनेपछि कामहरू यसरी भइरहेको छ। हामी तपाईँलाई सकेसम्म चाहिँ देखाउने कोसिस गरिरहेका छौँ। ए भनेपछि अरू चाहिँ माथि, ए माथिको तलको तपाईँहरू एउटै टिम हो? ए अह भनेपछि तिनजना मात्रै यहाँ चाहिँ खटिनु भएको रहेछ आज। फेरि दर्शक पनि तपाईँहरूलाई माथि भन्दा चाहिँ कहाँ जस्तो लागिरहेको होला।
एउटा तोर बर्खा
माथि चाहिँ यो हाम्रो रिजर्भ ट्याङ्की निर्माण हुँदैछ त्यहाँ भन्नुभएको उहाँले चाहिँ, र त्यहाँ काम गर्ने र यहाँ यो बहुभाषिक पाठशाला भवनको यो छेउछाउ यहाँ काम गर्ने एउटै टिम हुनुहुन्छ उहाँहरू। त्यो उहाँहरूले चाहिँ छुट्याएर काम अनुसार अब कति काम छ त्यही अनुसारले चाहिँ मान्छेहरू खटाउनु भएको छ, खटिएको छ भनौँ न होइन। जस्तै यहाँ अलिकति काम थोरै भएको हुनाले यहाँ तिनजना मात्रै खटिरहनु भएको छ भनेदेखि माथि चाहिँ एकदमै धेरै काम छ। त्यो भएको हुनाले गर्दा चाहिँ माथि अलिक धेरै हुनुहुन्छ। र फाइनली दर्शक पनि हामी अहिले बहुभाषिक पाठशाला भवनमा छौँ। अब खै थोरै बोलेर धेरै देखाउनु है भनेर चाहिँ कमेन्टमा लेखिरहनु भएको थियो हाम्रो एकजना दाइले। अनि अब खै यस्तै छ, के देखाउने, सकेसम्म चाहिँ हामीले देखाइसकेका छौँ काम कसरी हुँदैछ, के के हुँदैछ, कस्तो तरिकाले हुँदैछ भन्ने विषयमा। अनि अब यहाँको काम भइहाल्यो होइन, यो ढुङ्गा लाउने कामहरू भइसकेको छ। अनि त्यहाँ पछि यस्तै छ। ओहो धमाधमी यस्तो ओहो, यहाँ चाहिँ एकदमै टलक्कै टल्किरहेको छ घाम लागेर। अब यहाँ तल तल चाहिँ सिसा लाउन बाँकी छ। आज एकदमै घाम धेरैभन्दा धेरै गजबले लागिरहेको छ। ओ my God. So दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म माचाङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।